हेलो नमस्ते, फेरि पनि स्वागत छ यो सानो युट्युब च्यानल म सिम्पल बक्समा। आज एउटा नयाँ भ्लग लिएर आएको छु। म गइरहेको छु रोहिणी प्याराग्लाइडिङ। सायद अहिले ओपन छ कि छैन है, I don't know, तर आज म तपाईँलाई त्यहाँ लगिरहेको छु। म पनि फर्स्ट टाइम गइरहेको छु, के हो कता हो लोकेसन के हो है, हेरेर जानेछु र सानो मोटो भ्लग पनि हुनेछ। Let's see, hope for the best है। खुला थिएन भने पनि ठिकै छ, एकपल्ट हेरौँ न है। हाम्रो रोहिणीमा चाहिँ प्याराग्लाइडिङ खोलेको छ भने चाहिँ अस्ति सुनेको। Let's see, hope for the best है। वा, पलासको फुल चाहिँ यति दामी फुलेको रहेछ कि, अन the way है। वा हेर्नु त क्या दामी फुलेको रहेछ है। वा, पलासको फुल भन्छ है। मेनली चाहिँ अब सरस्वती पूजामा चाहिँ चढाइन्छ यो फुल चाहिँ। वाउ, ल म चाहिँ अब अन the way छु है, तपाईँलाई भेट्ने छु अब अलिक अगाडि गएर है त। यो साइडमा चाहिँ झर्छ है, let's see, हेरौँ, मलाई पनि थाहा छैन त्यस्तो त। Ghum family restaurant, Greenwood homestay, classic dhaba. आम्मामामा, यहाँ पहिला केही थिएन यार, खालि हल्का बारी मात्रै थियो। आम्मा यस्तो भइसक्यो है। बाँसुरी अरे, Bansuri restaurant, Pardesi restaurant and cafe, I love Rohini restaurant cafe, आमा ब्याम्बो रेस्टुरेन्ट है। वाउ, यहाँ चाहिँ हेभी उयो भइसकेको छ क्या दोकानपाटहरू चाहिँ। र साथीहरू माथिबाट चाहिँ जो प्याराग्लाइडिङ उडेर आउँछ है, यहाँसम्मको चाहिँ सफर हुन्छ होला सायद है, माथिबाट आएर, त्यहाँ माथिबाट आएर। अङ्कल प्याराग्लाइडिङ त्यो माथिबाट आएर यहाँ झर्छ?
हजुर, यहाँ तल ऊ त्यो नाङ्गो छ नि यता त्यतै आउँदैबाट।
कुन चाहिँ डाँडा हो यो? त्यहाँबाट चाहिँ सिधै उडेर यहाँ आउँछ।
हजुर हजुर, यहाँ हजुर
अहिले के चलेको छैन के हो?
2-3 दिन भयो नचलेको।
ए टुरिस्ट छैन होला नि त अहिले है,
हजुर
सिजन लागेपछि है, मेन त त्यही हो।
हजुर
त्यहाँबाट है, त्यो चाहिँ यताबाट जानु पऱ्यो है हामी, माथि गएर है, त्यहाँसम्म त्यहाँ हिँडेर जानु पऱ्यो।
हजुर, यसो यसो जानु पऱ्यो। हजुर, गाडी जाने बाटो छ नि त्यहाँ, यता आउने चाहिँ हिँडेर आउनु पऱ्यो।
ए
गाउँसम्म त जाने बाटै छ नि, गाडी जान्छ नि,
ए छ है, अलिकति हिँड्नु पऱ्यो।
अलिकति हिँड्नु पऱ्यो।
ए हजुर,
त्यो भिर हिँड्नु पर्दैन, अलिकति तेर्सो जानुपर्छ।
ए हजुर हजुर। आमा, यहाँ त रेस्टुरेन्टहरू पुरा है खोलिसक्यो है, पहिला त बारीमा
हजुर, ए बारी मात्रै नि।
दामी भयो। हुन्छ अङ्कल, यहाँ पस्नु दिन्छ?
हजुर, दिन्छ नि, के गर्नु,
ए एकछिन हेर्नु पऱ्यो।
ठुलो जग्गा छ नि यो,
हजुर हजुर, यहाँ त पहिला खेती मात्रै थियो नि त है,
खेती मात्रै नि।
भने सिधै उडेर चाहिँ यहाँ आउँछ।
हजुर, उ यहाँ तल देखाइदिन्छु नि,
ए हजुर, यो सबै झन्डा उनीहरूले लगाएको होला है।
यिनीहरूले लगाएको।
ए
त्यो गाडी पनि छ नि, दुईवटा तिनवटा होला गाडी, त्यो चढेर कुद्ने।
हजुर, त्यहाँसम्म चाहिँ लान्छ।
हजुर,
त्यो एउटा त्यो ठुल्ठुलो चक्का भएको गाडी चाहिँ कहाँ हो?
यहीँ हो, यहीँ हो।
ए यहीँ हो।
त्यो ट्र्याक्टर जस्तो
अँ ट्र्याक्टर जस्तो हो।
त्यो पनि यहीँ कुदाउँछ नि, आज आएको छैन तिनीहरू।
ए हजुर, ए है,
हजुर
माथिबाट उड्दै आएको भए त दामी देख्थ्यो होला है,
हजुर, ए घुम्छ नि मोराहरू, उनीहरू उता गएर फेरि यता गएर सबै चक्कर लाउँछ म।
पुरा एक चक्कर मार्छ नि है
हजुर, कोही कोही मात्रै सिधै आउँछ त्यहाँको।
डाइरेक्ट।
हजुर,
यस्तो हुन्छ होला नि त, अब राउन्डको अलग्गै होला, सिधैको अलग्गै होला नि त है।
होला होला, त्यस्तै होला र अन्त त्यसो गर्छ।
हजुर, तपाईँ चाहिँ रोहिणीकै?
हजुर, यहीँको, हामी त यहीँको बासिन्दा।
ए हजुर हजुर, माथिबाट चाहिँ है।
हजुर।
ल।
उयो डाँगीमा त झर्छ।
ए त्यहाँ है,
हजुर।
त्यो
त्यो रुखदैन उँभो।
कटेर बनाएको छेउमा?
होइन, यहाँ यहाँ यहाँ।
ए उयो रुखदेखि छेउमा है।
हजुर।
ए त्यहाँ चाहिँ माथिबाट आएर चाहिँ त्यहाँ झर्छ है।
त्यहाँ
ए
मराएर कोही बेला त ऊ डिलतिर उछिटेर सुचेको हुँदो रहेछ, ब्यालेन्स नभएर।
ब्यालेन्स नभएर होला। ए हजुर, भन्छ आइतबार चाहिँ हुन्छ होला है यहाँ?
आइतबार चाहिँ हुन्छ हौ, आइतबार शनिबार।
ए आइतबार शनिबार चाहिँ है।
हजुर।
ओहो, अङ्कल कहाँसम्म जानुभयो? तलैसम्म?
म त उहीँ छु।
ए हुन्छ, म यहाँसम्म जान्छु। ल अङ्कल, हुन्छ, धन्यवाद अङ्कल। आम चराहरू पुरै रहेछ। ल ओके, त प्याराग्लाइडिङ गर्नु इच्छुकहरू चाहिँ हाम्रो दार्जिलिङ रोहिणीमा है आएर प्याराग्लाइडिङ गर्दा हुन्छ। तर अब उनीहरूको कस्तो के छ है, कस्तो प्रकारले गराउँछ, कस्तो अब मौसम हुनुपर्छ, कतिको हावाको बेगहरू हुनुपर्छ, त्यो अब उनीहरूले उनीहरूको हिसाबले गर्छ होला है। सो अहिले फिलहाल चाहिँ सिजन छैन होला, that's why है। यहाँ माथिबाट चाहिँ ऊ माथि म तपाईँहरूलाई लानेछु है, त्यहाँबाट चाहिँ झर्दो रहेछ। अन the way बाटोमा हिँडेको बेलामा चाहिँ तलबाट आएको नि त म होइन, सिलगढीबाट। अब उकालो जाँदाखेरि देखाउँदै गएको तपाईँलाई है। सो let's see, माथि पनि जाउँ है, कस्तो हुन्छ। ल माथिबाट उडेर चाहिँ यहाँ झर्दो रहेछ है। ओहो मजा आउँछ होला। Let's see, hope for the best. एक दिन खेलाउला, चान्स पायो भने है, उडाउला। स्याटरडे सन्डे चाहिँ हुन्छ अरे यहाँ है। अहिले चाहिँ फिलहाल बिहान पनि भएर होला, it's already almost time is 10 o'clock AM। ल अब यहाँ हरियाली छाउँदा झन् कस्तो देख्छ होला है, बब्बल नै देख्छ होला नि यो डाँडा काँडा, यो पहाड पर्वत है। ल पहिला म एकपल्ट यहाँ आएको ब्याम्बो रेस्टुरेन्ट भनेर है, कफी मैले सायद लिएको थिएँ होला यहाँ नै यो रेस्टुरेन्टमा। अहिले त बबालै रेस्टुरेन्ट भएछ, पुरै भएछ। ल धेरै दिन बाद आयो तपाईँहरू माझ है। अन्त्यसम्म हेरिदिनुहोस् भिडियो, मन परे लाइक सेयर सब्सक्राइब गरिदिने र हाम्रो दार्जिलिङको टुरिज्मलाई अगाडि बढाउने। आउनुहोस्, घुम्नुहोस्, आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्नुहोस् है भ्याएको बेला है। भेटौँ अब माथि है त। आजको यो छोटो मिठो ब्लग तपाईँहरूलाई। जो ल हामी अब केही क्षणमा आइपुग्नेछौँ है। यहाँ अलिक माथिबाट चाहिँ राइट दिनुपर्ने हुन्छ, चिसो पानी जाने बाटो है। I saw the location, यहाँबाटै हो, यहाँबाट चाहिँ राइट लिनुपर्छ। So here we go. ओहो, I am riding first time in this road. बाटो त राम्रो रहेछ, फर्स्ट क्लास रहेछ। तपाईँहरूले चिनिहाल्नुभयो है, रोहिणीबाट उकालो राइट लिनुपर्ने हुन्छ चिसो पानी जाने तर्फ। ल यहाँबाट चाहिँ तपाईँहरूको गाउँहरू भेटिहाल्छ।
यहाँ सोध्नु पर्यो आन्टीहरूलाई। आन्टी, यो गाउँ चिसापानी हो?
हजुर, चिसोपानी।
चिसापानी है। यो प्याराग्लाइडिङ उडाउने कहाँ हो?
त्यो लाप्चे फेदी।
ए, अलिक माथि जानुपर्छ है। ए हजुर।
हजुर, लाप्चे जानु न, बाटो नछोडी जानु कि लाप्चेमा हो।
हजुर, ए हुन्छ, धन्यवाद। यहाँबाट चाहिँ तिम्रो सिधै गएर लाप्चेमा चाहिँ रोक्नु अरे, त्यता अरे। ल, हामी इनसाइड the Chisapani है। लट्स अफ टन्स गोलाइ चाहिँ निकै रहेछ। उकालो त चढ्नै पर्छ, किनभने प्याराग्लाइडिङ त डाँडा काँडाबाट त हुन्छ होइन गाइज। हो, अहिले फुल फुल्ने हो भने चाहिँ अब फुलको सिजन चाहिँ त्यही हो है, तपाईँको लालुपाते, ठुल्ठुलो रुखहरूले फुल्ने सिजन हो क्या अहिले चाहिँ। अन्त सानो सानो फुलहरूमा चाहिँ लिलीहरू रहेछ क्या अहिले चाहिँ फुल्ने सिजन चाहिँ। ल, कहाँ आइपुग्यो हामी? ल, एकछिनमा भेटौँ है त। ठाउँ आयो है, सोध्दै सोध्दै जानुपर्छ होला है, किन यहाँबाट ओह्रालो गाउँ भेट्ने रहेछ, यहाँबाट तेर्सो होला जस्तो लाग्यो मलाई है। यहाँबाट चाहिँ हिँडेर जानुपर्छ होला। Let's see, सोध्नु पऱ्यो यहाँ अङ्कलहरूलाई। काममा लागिरहेको रहेछ है। यताबाटै होला, ल जाउँ है, एकपल्ट सोधौँ है। प्याराग्लाइडिङ नभए पनि ठाउँ चिनिराखौँ न, बादमा आइन्छ नि है, आउँदा हुन्छ है। सो अहिले चाहिँ सुचारू रूपमा काम चलिरहेछ चियाबारीमा है। ल, अति राम्रो। दादा, प्याराग्लाइडिङ उडाउने ठाउँ कता हो? त्यो उयो
त्यो त मलाई थाहा छैन त।
प्याराग्लाइडिङ उडाउने ठाउँ कहाँ हो अङ्कल?
प्यारासुट टुट्ने थियो कहाँबाट हो?
यहाँबाटै जान्छ है? ए, मैले भिडियोमा हेरेको थिएँ नि त यो ठाउँबाट गएकोहरू। ए हजुर, अहिले चलेको छैन होला, हेरिराखौँ है।
छैन होला अहिले त।
हुन्छ, thank you. हुन्छ, ल जाउँ हेरौँ है, कुनै पल आउला, कुनै दिन घुम्दै घुम्दै। काम हुँदैछ आन्टीहरू। ल, यहाँबाट चाहिँ तपाईँहरू अलिक हिँडेर जानु पर्दो रहेछ, हेरिहाल्नु भयो है। यहाँबाट चाहिँ तपाईँहरू अलिक हिँडेर जानु पर्दो रहेछ, जाउँ है, हल्का हाइकिङ गर्नुपर्दो रहेछ। गरौँ न त है, एक्सर्साइज पनि हुने। म धेरै दिनदेखि आउँ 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 भनेर सोचिरहेको थिएँ कि तपाईँहरूलाई भिडियोमा देखाउँ देखाउँ लागिरहेको थियो। आउनु त आएँ, तर अब अहिले चलेको छैन रहेछ। आउला कुनै दिन चल्दाखेरि चढ्नु पनि पर्ला है। ल, वा, what a beautiful landscape है। अहिले म यो कलाको त्यहाँबाट आएर त्यहाँबाट आएर यस्तो झरेको है। टावर देख्दैछ, खरसाङ टावर पर जुम गरिदिन्छु ल, हेर्नु ल। हो, सेन्ट एन्थोनीहरू देख्दैछ, रोहिणी उकालो गाडी जाँदैछ, यता पङ्खाबारीहरू है, यता कोठी डाँडाहरू। त्यो मैले हिजो तपाईँहरूलाई चियाबारीहरू देखाएको थिएँ नि, त्यही एरिया हो। कस्तो मजाको चिया मन्दिर। अहिले अब चियापत्ती उयो भइरहेको छ कि अहिले चाहिँ अब थलिङ के के भन्छ होइन, त्यो हुँदो रहेछ, साफसफाइ हुँदो रहेछ पुरा। अब त्यो उनीहरू निस्किन्छ नि त अब यो सिजनमा चाहिँ, विन्टरमा चाहिँ क्या, अन्त गाछहरू ढाक्छ क्या। वाह लभली, के लेख्छ हेर्नुहोस्, युज मी। ल साह्रै राम्रो है, यस्तो चाहिँ हुनु पऱ्यो नि त, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। अब यो दुइटा बाटो चाहिँ कता जानु, यताबाट कि यताबाट हो? यताबाट जाउँ न त, अलिक डाँडा डाँडापट्टि नै जाउँ न है। आम्माम हेर्नु त त्यहाँ ह्याम हम्प हम्प जस्तो चारवटा हम्प, पाँचवटा हम्प तर चाहिँ हामी खरसाङ पुग्नु पर्दा छ रोहिणीबाट। जुम गरेर देखाइदिन्छु ल, हम्प हम्प जस्तै गर्छ नि, हम्प के भन्छ उँटको क्या, त्यो ढाडमा हुन्छ नि त्यस्तै भन्छ है। हेर्नु त हो, वा यहाँबाट त भ्यू पोइन्ट दामी देख्दो रहेछ त गाइस है। ओहो म रङ बाटो आएछु नि, यता होइन ओह्रालो रहेछ नि। ओहो I'm lost. ल आएको बेला हेरिराखौँ न त के हो कता हो कसो है। आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना लाए। बिहान खाजा खाएर हिँडेको, एकै बिहानै खुवाइ भयो, 7 बजी खाएको, भोक भोक लाग्न थाल्यो। म चाहिँ अब चेस्ट माउन्ट गरेको छु है, सजिलो हुन्छ नि त यसमा चाहिँ। त्यो तपाईँको हेलमेटमा चाहिँ माउन्ट गर्दाखेरि क्या अलिकति अप्ठ्यारो हुन्छ क्या, माने भारी हुन्छ क्या, वेट ज्यादा हुन्छ क्या क्यामेराको। That's यसमा एकदमै सजिलो हुन्छ क्यारी गर्नु। र यहाँबाट मोटो भ्लगिङ गर्नु चाहिँ तपाईँहरूले पनि युज गर्नुहोस् एकपल्ट है। जो जसले चाहिँ मोटो भ्लग गर्नुहुन्छ उहाँहरूको लागि राम्रो छ यो चेस्ट माउन्ट, सजिलो छ र कम्फर्ट पनि हुन्छ है राइडिङ गर्दाखेरि। ल उहु खै त हौ, आइपुगेन त हौ। हेर लु यहाँबाट रोहिणी के मजाको देखेको, पुरासम्म है बसेको। पक्कै आउनेछौँ है सुचारू रूपमा चलिरहेको बेला, इफ अब सिजनमा भनौँ न मेन त है, सिजनमा चाहिँ अब मेन चल्छ नि त। ए प्याराग्लाइडिङ यहीँबाटै हो है? ए हजुर, ल साफसफाइ हुँदै रहेछ आन्टी अङ्कलहरूले। यो चाहिँ के भन्छ यसलाई चाहिँ, यो चाहिँ खर यो होइन, होइन यो त खर होला यही जस्तो छ। खर यही हो, छतमा लाउँछ नि, यही हो खर चाहिँ होला है सायद, मलाई त्यस्तो लाग्यो। रबरहरूले लाग्छ नि क्या छानामा उसको होमस्टेमा। ल यहाँ चाहिँ दोकानहरू हो र। ल फाइनल्ली गाइस म आइपुगिसकेको छु प्याराग्लाइडिङ गर्ने ठाउँमा। वा ल हेर्नुहोस् त, ओहो यहाँबाट चाहिँ उड्दा रहेछ प्याराग्लाइडिङ, प्यारासुट। इमेजिन गर्दैछु म है यहाँबाट। वाउ इमेजिन गर्दैछु। आम्बो यहाँबाट उडेर जाँदा कस्तो हुन्छ होला सर।
यताबाट घुमाउँछ अरे नि त, यस्तो घुमाएर चाहिँ यता ल अघि मैले भने नि त्यहीँ हो, यहाँ नै हो झार्ने ठाउँ चाहिँ है। ओहो स्विमिङ पुलहरू पनि थियो रहेछ त्यहाँ त बेम्बो रेस्टुरेन्टमा त है। ओहो ल अघि मैले त्यहाँबाट देखाएको तपाईँहरूलाई यो डाँडा है। फाइनली आइपुगेँ है, त्यो बाटोबाट आएको रोहिणी तेर्सो है, त्यो ठाउँ चाहिँ झर्ने पोइन्ट त्यहाँ चाहिँ। ल गाइस यस्तै छ है, आइपुगेँ फाइनल्ली। र तपाईँहरूलाई के कस्तो लाग्यो हेरिहाल्नु भयो है, भाइब्स आयो होला तपाईँहरूलाई है। अब कहिले कहिले चाहिँ हुन्छ थाहा छैन है, सिजनमा त हुन्छै हुन्छ, तर अब स्याटरडे सन्डे पनि हुन्छ भन्ने सुनेको थिएँ, बाजेले भन्दै थियो स्याटरडे सन्डे हुन्छ है नानी भन्दै थियो। अब कतिसम्म हो होइन है, तर सिजनमा चाहिँ कन्फर्म हो, यहाँ चाहिँ हुन्छ हुन्छ है। होइन नजारा, यो नाङ्गो आँखाले जुन नजारा देखिरहेको छ नि त्यो चाहिँ भिन्नै छ क्या। र यो भर्चुअल टुरमा तपाईँहरूले जो हेरिरहनु भएको छ त्यो चाहिँ त्यो अब त्यो त छै छ, तर अब यो नाङ्गो आँखाले जब तपाईँहरू यहाँ आएर हेर्नुहुन्छ नि त्यति बेला यो नजारै अलग्गै छ क्या। वाह। ल यति भन्दै है आजको भिडियो म यहाँबाट साइन अफ गर्छु है। ज्यादा लामो भिडियो थिएन, त्यही हो हाम्रो अब दार्जिलिङ पहाडमा है रोहिणीमा पनि प्याराग्लाइडिङ सुरु भइसकेको छ। र भेटौँ अब अर्को भ्लगतिर है। तपाईँहरूलाई पक्कै नै भेट्नेछु अर्को भ्लगमा। के कस्तो हुनेछ त्यो भ्लग चाहिँ अब हेर्नुपर्छ है। ल हेर्नुहोस् यहाँबाट नजारा, वाउ साँच्ची नै। ल यति भन्दै आज यो साइन अफ गर्दैछु म भिडियो यहीँबाट है, प्याराग्लाइडिङ गर्ने ठाउँबाट। सो यति भन्दै सबैजना सन्चो सुबिस्ता बस्नुहोस् ल, आसपास चाहिँ सफाइ राख्नुहोस् होला है। अघि हेर्नुभयो डोको युज मी लेखेको थिएँ, डस्टबिन कति राम्रो देखिरहेको थिएँ है। वाह ल हावा पनि कस्तो मजाले चल्दैछ सर। ल फेरि भेट्नेछु तपाईँहरूलाई। ओहो यहाँ चाहिँ तपाईँको तिनवटा जग्गा रहेछ। यहाँदेखि चाहिँ यता सिलिम अरे है, त्यो लाप्चे है, र त्यहाँदेखि उता चाहिँ चिसो पानी अरे क्या। कति मजाको है, टक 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 लस्कार गाउँ। वाह दामी। टक्कै माथि हेर्नु सिधा हेऱ्यो भने चाहिँ गिद्धे पहाड है, माथि हेऱ्यो भने सिधै गिद्धे पहाड पुगिहाल्यो, सट्टै यता खरसाङ पुगिहाल्यो। वाह कति मजाले मिलेको ल्यान्डस्केप है त।
लेकिन एक सेकेन्ड।
त्यहाँबाट चाहिँ टक्कै उडायो। ल म चाहिँ फर्किँदै थिएँ है, उडायो कि उडाएन हो आज भनेर हेरेको त रेडी हुँदै रहेछ क्या साँच्चै नै। ल ठ्याक्कै त्यहाँबाट उडाएर चाहिँ ल वा त्यही हो डाँडा चाहिँ है। 12 बजी उता चाहिँ सायद ओपन भयो होला है, अघि म जाँदा चाहिँ थिएन है। ल उड्नु थाल्यो है, प्याराग्लाइडिङ हेरिहाल्नु भयो है। ल आउनुहोस् आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्न हाम्रो रोहिणी प्याराग्लाइडिङतर्फ है त। ल लागौँ।